नमस्कार। तपाईले नराम्रो सपना देखेको महसुस भएमा के गर्ने अथवा नराम्रो सपना देखे के गर्ने, आज म यस विषयमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। कहिलेकाहीँ नराम्रो सपना देखेर मन आत्तिने, मन डराउने, के गरौँ कसो गरौँ भन्ने प्रवृत्तिहरूमा अगाडि जाने, ओहो आज नराम्रो सपना देखे के गर्ने होला भन्नेमा मन गइरहेको हुन्छ र डराइरहेको प्रवृत्ति पनि बढी मात्रामा पाइन्छ। र अब यो अवस्थामा के गर्ने भन्ने कुराहरूमा पनि कतिपय कुराहरूले व्यक्तिहरूले कसैले चाहिँ बाथरुम गएर बताउने र कसैले चाहिँ थुथु गरेर हुन्छ भन्ने, कसैले चाहिँ आफूभन्दा चाहिँ मुनिकालाई या कसैले माथिकालाई भन्नुपर्छ भनेर चाहिँ बताउँछन् र सोही गरेको पनि कतिपय रूपमा पाइन्छ। अब यो खास गरी यो चाहिँ राम्रो हो कि होइन अथवा कसैलाई बताउने हो सपना अनि कस्तो खाले सपना छ डराउनु पर्ने हो, यस विषयमा म तपाईँलाई भन्छु। सर्वप्रथम तपाईँले करिबन 3 बजेदेखि तपाईँ नउठ्ने बेलासम्मको सपनासँग अलिकति डराउनु पर्ने र अलिकति चनाखो हुनुपर्ने हुन्छ। त्योभन्दा अगाडि देखेका सपना खासै सपना लागू पनि हुँदैन र त्यसमा आत्तिनु पनि पर्ने अवस्था पनि तपाईँलाई हुँदैन। तर 3 बजेदेखि करिबन तपाईँ नउठ्ने बेलासम्मको समय अथवा उठ्ने बेलासम्मको समयमा देखेका सपना अलिकति चाहिँ विचार पुर्याउनु पर्ने हुन्छ। अब तपाईँले नराम्रो सपना देख्नुभयो, अब के गर्ने त? सर्वप्रथम तपाईँले सपनाको त्यति धेरै ख्याल गर्ने बानीलाई चाहिँ बिस्तारै कम गर्नुपर्ने हुन्छ। यदि सपनालाई तपाईँले धेरै विचार गरिरहनु भयो, सपना मैले देखेको नराम्रो महसुस भयो भने त्यो सपना देखेको खण्डमा तपाईँलाई चाहिँ एकदम प्रत्येक दिन तपाईँले सपनाको विचार गर्दै जानुहुन्छ र तपाईँलाई त्यो सपनाको चेष्टा मिल्दै पनि जान्छ। त्यो अवस्था भएपछि तपाईँले कुनै दिन नराम्रो सपना देख्नुभयो भने तपाईँको त्यो दिनभरि नै तपाईँलाई अत्यन्त अप्ठ्यारो महसुस हुन्छ। त्यस कारणले सकेसम्म सपनाको धेरै विचार गर्ने जमर्कोमा चाहिँ तपाईँले नजानु होला। अब सपना तपाईँले 3 देखि 5 बजे अथवा उठ्ने बेलामा देख्नुभयो भने सकेसम्म जुन बेला तपाईँले त्यो सपना नराम्रो देखेको महसुस हुन्छ त्यो बेला नै तपाईँले निदाउने प्रयास गर्नुहोस्, जुरुक्क नउठ्नुहोस्। त्यो सपना देखेपछि पुनः निदाउने प्रयास गर्नुहोस्। यदि पुनः तपाईँले त निदाइ सक्नुभयो, निदाउनु भयो भने तपाईँले त्यो सपनाको नकारात्मक फल कम्तीमा पनि 90% मिल्दैन अथवा सपनाको फल नमिलेको समान हुन्छ। त्यस कारणले सकेसम्म नराम्रो सपनाको देखेको महसुस भयो भने पहिलो रूपमा अनिवार्य निदाउने प्रयास गर्नुपर्छ र दोस्रो रूपमा के गर्ने, उठेर नुहाइसकेपछि भगवानको पूजन कीर्तन गर्ने, भगवानको यसो पूजा गरिदिने र चाहिँ भगवानलाई नमस्कार गर्ने त्यो काम गर्न सकिन्छ। र तेस्रो रूपमा तपाईँले यदि त्यति गरिसकेपछि पनि तपाईँ चाहिँ कुनै रूपमा डराउनु भने पर्दैन। अब मलाई यो सपनाले नराम्रो फल दिन्छ कि भनेर आत्तिनु भने पर्दैन। तपाईँलाई चाहिँ केही नराम्रो नकारात्मक हुँदैन। र कुनै कसै कतिपय अवस्थामा के छ भन्दा सपना पनि नराम्रो देखियो र कतै पनि केही भयो भने मेरो सपनाको फल त्यहीँ गएर लाग्यो भन्ने प्रविधिहरू हुन्छ। त्यसरी क्यालकुलेसन कहिल्यै पनि नगर्नु होला। यदि त्यसरी क्यालकुलेसन गर्न थाल्नुभयो भने तपाईँलाई धेरै गाह्रो हुन्छ पछिका दिनहरूमा। त्यही भएर मेरो सपना त्यहाँ गएर मिल्न गयो, मेरो सपना त्यहाँ गएर मिल्न गयो भनेर चाहिँ नभन्नु होला र त्यो सपनालाई चाहिँ अर्कालाई पनि सेयर नगर्नु होला है। यदि सपना तपाईँको घरको कोही व्यक्तिलाई सेयर गर्न थाल्नुहुन्छ भने तपाईँको त्यो व्यक्तिलाई पनि तनावग्रस्त बनाइदिन्छ। त्यस कारणले आफ्नो त्यो सपना देखेको सपना मौन रहनु र तपाईँले यसरी चाहिँ अरूलाई नबताइकन यस्ता कर्महरू गर्नु अनि त्यसपछि चाहिँ त्यो सपना सकेसम्म केही सजग रूपमा तपाईँले अपनाउन सक्नुहुन्छ, तर अन्य व्यक्तिलाई चाहिँ नबताउँदा तपाईँलाई अत्यन्त शुभ रहनेछ। आशा छ तपाईँले नराम्रो सपना देख्दा के गर्ने भन्ने बारेमा नर्मल रूपमा बुझ्नुभयो र राम्रो शुभ सपना देख्नुभयो भने आफूभन्दा मान्यजन गुरुजनहरूलाई चाहिँ बताउनु अत्यन्त शुभ रहन्छ। शुभ सपनाले तपाईँलाई शुभ फल प्रदान गर्छ र शुभ सपना देख्दा ठ्याक्क विपरीत तपाईँले चाहिँ शुभ सपना एकदम राम्रो लाग्यो भने पुनः नसुत्नु होला। शुभ सपना देखिसकेपछि उठ्नु होला। त्यो सपनाको फल तपाईँलाई अत्यन्त शुभ प्राप्ति हुन्छ र सपनाको फलले तपाईँलाई कुनै कुराहरू पनि प्राप्ति हुन सक्छ, कुनै चेष्टाको रूपमा देखिन पनि सक्छ। आशा छ तपाईँले सपनाको बारेमा केही रूपमा बुझ्नुभयो। अब भने हामी चिना विश्लेषण कार्यमा अगाडि बढ्न गइसकेका। सर्वप्रथम हुनुहुन्छ सुदीप कुमारजी। उहाँले जन्मतिथि दिनुभएको छ 2058 साल असोजको 28 गते, इस्वीसम्म 2001 अक्टोबर 14 तारिक हुन्छ। सिंह राशि, टेबाट नाम रहेको छ, आद्य नाडी मनुष्य गण रहेको छ। अलिकति घमण्डी शैलीहरू रहनेछ, एकहोरो जिद्दी प्रवृत्तिहरू पनि रहेको छ। बोली वचन मिठास छ, जागिरको क्षेत्रमा सफलता प्राप्ति छ, ज्ञानको क्षेत्रमा पनि वृद्धि छ, दिमाग पढेको क्षेत्रमा सफलता प्राप्ति गर्न सक्ने अवस्था रहेको छ। वकिल क्षेत्र र सरकारी जागिरी क्षेत्रमा बाटो खुल्नेछ। अन्य कुराहरू राम्रो रहेको छ। अलिकति घमण्डी प्रवृत्तिलाई कम गर्नुपर्नेछ। आलस्य प्रवृत्तिले काम ढिला सुस्ती हुन्छ, सो कुराले चाहिँ अलिकति ख्याल गर्नु पर्यो। प्रेम विवाहको योग रहेको छ। प्रेमको क्षेत्रमा पढ्न अगाडि बढ्यो भने पछि अन्य क्षेत्रहरूमा चाहिँ कमजोर बनाउँछ। सो यो क्षेत्रलाई चाहिँ विचार गरेर अगाडि बढ्नुहोस्। अहिलेको ग्रह दशामा तपाईँलाई राहु ग्रह दशा तथा धान्य ग्रह दशा चलिरहेको छ। धान्य ग्रह दशाले नि अलिकति अशुभ फल दिन्छ, धनको क्षति गराउने अवस्था तपाईँको कुण्डलीमा देखिन्छ। चाण्डाल योग पनि रहेको छ। राहु ग्रह दशाले नि तपाईँको शरीर र शारीरिक क्षेत्रमा छातीमा समस्या, घाँटीमा समस्या, पेटमा समस्या प्रवृत्ति गर्ने, शरीर दुखाउने र धन सञ्चित धनको क्षति हुने सम्भावना छ। अलिकति कुनै कार्यमा अगाडि बढ्दै हुनुहुन्छ भने धनलाई चाहिँ विशेष दोस्रो व्यक्तिको नामबाट सो काम गरेर अगाडि बढ्न सक्नुहुनेछ। त्यसै गरी अर्को हुनुहुन्छ सुमन श्रेष्ठजी। उहाँले जन्ममिति बताउनु भएको छ 2056 साल 6 को महिना 28 गते बिहान के अरे सरी दिउँसोको 3 बजेर 15 मिनटको समय बताउनु भएको छ। योवटा नाम रहेको छ आद्यनाडी, राक्षस गण रहेको छ, धनुराज रहेको छ। तपाईँलाई शुक्रबार नराम्रो हुन्छ। शुक्रबार र आग्नेय दिशा अर्थात् पश्चिम दिशा पनि अशुभ रहन्छ। सो क्षेत्रमा अलिकति कार्यकर्ता सजग रहनु पर्ने अवस्थाहरू रहेको छ। आफ्नो कुराहरू अलिकति गोप्य राखेर अगाडि बढ्नु होला। सम्पूर्ण कुराहरू खोल्ने प्रवृत्ति रहन्छ। शरीरमा अलिकति स्वास्थ्य अवस्था कमजोर हुने, सानसानो चिजले चाहिँ बिरामी बनाउने प्रवृत्तिहरू रहेको छ। सो शनिबारको दिन शुद्ध बस्नु होला, माछा मासु नखानु होला, त्यसले तपाईँलाई राम्रो गराउँछ। अहिलेको ग्रह दशामा तपाईँको 56 साल भनिसकेपछि अहिलेको ग्रह दशा अनुसार तपाईँलाई ग्रह दशा चन्द्रमा तथा पिङ्गला ग्रह दशा चलिरहेको छ। अलिकति टाउको दुख्ने अथवा स्वास्थ्य अवस्थामा चाहिँ कमजोर बनाउने अथवा चाहिँ गर्न खोजेको काम थोरै ढिला सुस्ती हुन सक्ने सम्भावना हुन्छ। तर पनि तपाईँले चाहिँ पिङ्गला ग्रह दशाको शान्ति गरेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईँलाई लाभ प्राप्ति रहेको छ। भोलिका दिनमा पनि तपाईँले चाहेको कुराहरू सम्पूर्ण पुरा हुनेछन्। आत्तिनु पनि पर्दैन, भाग्यले तपाईँलाई साथ दिनेछ। तपाईँहरू पनि जन्मदिन समय कमेन्ट गर्दै गर्नुहोस्। हामीलाई पनि आजको लागि बिदा दिनुहोस्। नमस्कार।